आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर।
प्रक्रियागत त्रुटि भएको कुनै पनि प्रस्ताव प्रक्रिया विपरीत, कानुन विपरीत, प्रतिनिधि सभाको नियमावली विपरीत भएको कुनै पनि प्रस्ताव सदनमा प्रस्तुत हुन सक्छ सभामुख महोदय? त्यस्तो प्रस्तावमाथि विचार व्यक्त गर्ने स्थिति बन्न सक्छ सभामुख महोदय? त्यति सामान्य ज्ञान हामी सबैलाई छैन र सभामुख महोदय? तब पनि यो चाहिँ प्रक्रियाको कुरा किन उठिरहेछ?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स, र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी। छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो, चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 63 को बर्खिलाप हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्। 3 महिनाको छलफल राखिएको अवधिलाई पनि घटाएर 1 महिना चाहिँ राखिएको छ र यो सबैको नियत चाहिँ अर्थ मन्त्रालयका हाम्रो संविधानले नै चिनेका निकायहरू र अन्य स्थापित संस्थाहरूलाई पनि अर्थ मन्त्रालयको सब्सिडियरी शाखा बनाउने गरेर एकदमै दुर्नियतका साथ यहाँ लिएर आएको छ। योजना आयोग त अध्यादेशबाट बनेको हो। डेथ बाई अ थाउजन्ड कट्स भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। तर संविधानले उच्च स्थान दिएको संवैधानिक निकाय वित्त आयोगको पनि हस्तक्षेप, कार्यादेशमा हस्तक्षेप हुने गरेर जुन अध्यादेश प्रस्तुत गरिएको छ त्यसप्रति पनि मेरो आपत्ति छ।
सभामुख महोदय, यहाँ केही कुरा उठ्या छ, प्रक्रियागत त्रुटिको कुरा उठ्या छ। मैले सुरुमा यो अध्यादेश सदन समक्ष प्रस्तुत गर्ने सिलसिलामा त्यो पहिला पनि यस विषयमा चर्चा भएको छ कि यो चाहिँ प्रक्रियागत त्रुटिको जहाँसम्म सन्दर्भ छ। सभामुख महोदय, हामी त सबै प्रक्रियामा उत्तिकै सहभागी छैनौँ र प्रक्रिया हामी सबैले बनाएको होइन र प्रक्रियागत त्रुटि भएको कुनै पनि प्रस्ताव प्रक्रिया विपरीत, कानुन विपरीत, प्रतिनिधि सभाको नियमावली विपरीत भएको कुनै पनि प्रस्ताव सदनमा प्रस्तुत हुन सक्छ सभामुख महोदय? त्यस्तो प्रस्तावमाथि विचार व्यक्त गर्ने स्थिति बन्न सक्छ सभामुख महोदय? त्यति सामान्य ज्ञान हामी सबैलाई छैन र सभामुख महोदय? तब पनि यो चाहिँ प्रक्रियाको कुरा किन उठिरहेछ? म यो प्रक्रियाको कुरालाई यो चाहिँ सभामा जसरी यो विषयले प्रवेश पायो, सभामुखज्यूले जसरी प्रवेश दिनुभयो, सभाले यसलाई एजेन्डाको रूपमा स्वीकार गरेर जसरी छलफल गरिरहेछ, विरोधमा विचार व्यक्त गर्ने मान्यज्यूहरूले जसरी यसमा छलफलमा सहभागी हुनुभएको छ, यो सबै कुराले यो प्रक्रियासम्म थियो भन्ने कुरा नै पुष्टि गर्छ नि सभामुख महोदय। अनि प्रक्रियाको प्रश्न कहाँबाट आयो? जहाँसम्म समितिमा विचाराधीन रहेको विषय विधेयक फिर्ता लिन मिल्छ कि मिल्दैन, कुन मितिमा कति बेला फिर्ता लिनुपर्छ र त्यसो गर्दा समितिको मिनी पार्लियामेन्टको अपमान हुन्छ हुँदैन जस्ता विषयमा हामीले हाम्रो संविधानको मार्गदर्शन र कानुनका प्रबन्धहरूलाई, नियमावलीका प्रबन्धहरूलाई अक्षरशः अनुसरण गरेका छौँ, सरकारले अनुसरण गरेको छ। तदनुरूप नै यो प्रस्ताव सदन समक्ष आएको छ, सदनमा प्रवेश पाएको छ र सदनमा छलफल भएको छ। त्यस कारणले प्रक्रियाका दृष्टिकोणले त्रुटिपूर्ण छ भन्ने यो अभिव्यक्तिमा सच्चाइ छैन भनेर म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। रह्यो सवाल विधेयकलाई निरङ्कुशतातर्फको कदम, स्वेच्छाचारिता आदि इत्यादि के के अरू पनि पदावलीहरू यहाँ चाहिँ बडो मूर्धन्य मान्यज्यूहरूले व्यक्त गर्नुभयो। म त्यो सबै पदावलीहरूको स्मरण पनि गर्न चाहन्न। के यो निरङ्कुशतातर्फको अभ्यास हो? के यो स्वेच्छाचारिता हो? के यो पार्लियामेन्टप्रतिको अपमान हो? के यो मिनी पार्लियामेन्टलाई चाहिँ इग्नोर गरिएको विषय हो? यो केही पनि होइन सभामुख महोदय। पार्लियामेन्टमा प्रस्ताव आइरहेको छ, पार्लियामेन्टमा छलफल भइरहेको छ, पार्लियामेन्टले निर्णय गर्दैछ। यो पार्लियामेन्टले चाह्यो भने यसलाई अस्वीकार गर्न सक्छ नि सभामुख महोदय, अस्वीकार गर्न सक्छ नि। त्यस कारणले म के भन्न चाहन्छु भने यसलाई चाहिँ यो सदनलाई हामीले हाम्रा कुण्ठा व्यक्त गर्ने थलो बनाउनु हुँदैन, विचार व्यक्त गर्ने थलो बनाउनुपर्छ सभामुख महोदय। म आग्रह गर्छु यो कुण्ठा व्यक्त गर्ने थलो नबनाऊ यसलाई। त्यस कारणले यो कुनै स्वेच्छाचारितातर्फको कुरा होइन, कुनै निरङ्कुशतातर्फको कुरा होइन। गभर्मेन्टले अर्जेन्सी फिल गरेर सदनमा लिएर आएको विषय हो। सदनमा ल्याउन पाउँछ, हाम्रो संविधानले दिन्छ, प्रचलित कानुनले दिन्छ, प्रतिनिधि सभाको नियमावलीले दिन्छ, हामीले विगतमा गरेका अभ्यासहरूले दिन्छ र दुनियाँको अभ्यासले दिन्छ। त्यस कारणले यो निरङ्कुशता होइन, यो लोकतन्त्र हो। सदनमा प्रस्ताव प्रस्तुत गर्नु, सदनमा छलफल गर्नु, सदनले निर्णय गर्नु यो निरङ्कुशता हुन्छ भने सभामुख महोदय लोकतन्त्रको परिभाषा खोज्न कहाँ जाने? जङ्गली राजतर्फ जाने? सदनमा प्रस्ताव प्रस्तुत गर्दा निरङ्कुशता हुन्छ भने हामी लोकतन्त्र खोज्न कहाँ जाने? त्यस कारणले लोकतन्त्रको यस्तो खालको गलत व्याख्या हामीले नगरौँ भनेर मैले विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु सभामुख महोदय। जहाँसम्म अरू पनि विषयहरू आए, सरकारको क्षमताको विषय, पास गर्ने क्षमता रहेनछ नि त, पास गर्ने क्षमता छ कि छैन भन्ने कुरो त परीक्षण हुँदैछ नि त सभामुख महोदय, होइन र? भइसक्यो परीक्षण। सरकारले ल्याएको यो विधेयक, यो अध्यादेश पास गर्ने, सरकारसँग पास गर्ने क्षमता छ कि छैन, सदनको विश्वास सरकारले जित्न सकेको छ कि छैन, त्यो कुराको परीक्षण त भर्खर हुँदैछ। अग्रिम भविष्यवाणी मान्यज्यूले के को आधारमा गर्नुभयो? परीक्षामा सामेल भइरहेछ, कपी नै चेक नगरी डिजल कसरी निकाल्नु यहाँले? यसो नगरौँ कि भन्ने मेरो निवेदन हो। सभामुख महोदय, यो योजना आयोगको भूमिकालाई, प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई सङ्कुचन गरिएको, त्यसलाई खुम्चाइएको भन्ने यो यसलाई पनि म आरोपै भन्छु। यो आरोपमा पनि सच्चाइ छैन सभामुख महोदय। सच्चाइ के हो भनेदेखि हो, हामीले योजना आयोगका सन्दर्भमा कानुनी बन्दोबस्त गरेका छैनौँ। गठन आदेशको आधारमा योजना आयोग बनेको छ, चलेको छ, यो सत्य हो। लामो समयदेखि हामी यसमा छलफलमा पनि छौँ कि योजना आयोगका सन्दर्भमा एउटा कानुनी बन्दोबस्त पनि हुनुपर्छ भन्ने कोणबाट पनि छलफल चल्ने गरेको छ। त्यो छलफलमा आधार छ भन्ने ठान्छु म सभामुख महोदय। तर प्रश्न के छ भने जुन वैधानिक हैसियतमा योजना आयोगले काम गरेको छ, योजना आयोगको भूमिकालाई सङ्कुचन गर्ने यो सरकारको दृष्टिकोण, सोच र प्रयास होइन। म स्पष्ट गर्न चाहन्छु,